अगाडि आइसकेको। मैले चाहिँ साइड कपाल फाल्नुपर्छ अनि यो कपाल फाल्नको लागि कति रुपियाँ लिन्छ, 100-150 लिन्छ कि कति लिन्छ, यो कपाल फाल्ने भनेर चाहिँ अगाडि आइरहेको छु। बाल काट्ने का कितना है? 100 रुपियाँ खाली है,
10 मिनट लगेगा।
हमें फाल्ना पड़ेगा।
10 मिनट लगेगा, 10।
ल ओके, thank you. अच्छा, आपका नहीं लेगा सर। ल साथीहरू, म चाहिँ यहाँ कपाल फाल्ने भनेर यहाँ आइसकेको छु अनि म चाहिँ यो कपाल फाल्छु अनि त्यसपछि ड्युटीमा जानु पर्ला है त। ल ओके। टाइम कितना लगा सर उस वहाँ जो कंप्लीट करने का? मेरा ड्यूटी चलने का टाइम हो गया, आधी घंटा है मेरा पास।
होता वो जल्दी हो जाएगा तुम्हारा, आधे घंटे का पहले हो जाएगा, 10-15 मिनट लगेगा।
अच्छा अच्छा जी। ल यहाँ चाहिँ गीत बजिरहेछ, यसले चाहिँ हामीलाई पेनाल्टी पनि दिन्छ। अब यहाँ भिडियो धेरै नबनाऊ। ल साथीहरू, मैले चाहिँ कपाल फालिसकेँ अनि टक्क लगाएर चाहिँ अहिले छोटो छोटो बनाएको मात्रै। ल हुन्छ, म चाहिँ लागेँ अब। ओहो, बाहिर लास्टै गर्मी छ। ल साथीहरू, यहाँ चाहिँ हाम्रो साउजीहरूले चिया दिनुभएको थियो, मैले चाहिँ मानेन। म बिहानै चाहिँ खासमा म खाने त खान्थेँ, तर म अहिले अर्कै उसमा सिचुएसनमा छु, त्यसले गर्दा चाहिँ म चिया नखाएको। गर्मी छ आम्मा। आज मेरो चाहिँ गेटअप चेन्ज गरेको कस्तो छ साथीहरू? म थोपडा त उस्तै हो। हेलो साथीहरू, नमस्कार, स्वागत छ आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। म चाहिँ काममा निस्किसकेँ अनि आधी घन्टा चाहिँ अगाडि आइसकेको। मैले चाहिँ साइड कपाल फाल्नुपर्छ अनि यो कपाल फाल्नको लागि कति रुपियाँ लिन्छ, 100-150 लिन्छ कि कति लिन्छ, यो कपाल फाल्ने भनेर चाहिँ अगाडि आइरहेको छु। खासमा त 11 बजीबाट ओपन गर्ने, अहिले 10:30 भइसक्यो। म चाहिँ यहाँ एकछिन सोध्छु अनि त्यसपछि के कति हो। बाल काट्ने का कितना है? 100 रुपियाँ खाली है,
10 मिनट लगेगा।
हमें फाल्ना पड़ेगा।
10 मिनट लगेगा, 10।
ल ओके, thank you. अच्छा, आपका नहीं लेगा सर। ल साथीहरू, म चाहिँ यहाँ कपाल फाल्ने भनेर यहाँ आइसकेको छु अनि म चाहिँ यो कपाल फाल्छु अनि त्यसपछि ड्युटीमा जानु पर्ला है त। ल ओके। ल साथीहरू, यहाँ चाहिँ हाम्रो साउजीहरूले चिया दिनुभएको थियो, मैले चाहिँ मानेन। म बिहानै चाहिँ खासमा म खाने त खान्थेँ, तर म अहिले अर्कै उसमा सिचुएसनमा छु, त्यसले गर्दा चाहिँ म चिया नखाएको। अब मैले चाहिँ कपाल फाल्नुपर्छ यतातिर। टाइम कति लाग्छ? टाइम कितना लगा सर उस वहाँ जो कंप्लीट करने का? मेरा ड्यूटी चलने का टाइम हो गया, आधी घंटा है मेरा पास।
होता वो जल्दी हो जाएगा तुम्हारा, आधे घंटे का पहले हो जाएगा, 10-15 मिनट लगेगा।
अच्छा अच्छा जी। ल यहाँ चाहिँ गीत बजिरहेछ, यसले चाहिँ हामीलाई पेनाल्टी पनि दिन्छ। अब यहाँ भिडियो धेरै नबनाऊ। अनि यही हो, यो 100 रुपियाँबाट कपाल चाहिँ फाल्नु, यो नफालौँ भने पनि गाह्रो छ त। ल साथीहरू, मैले चाहिँ कपाल फालिसकेँ अनि टक्क लगाएर चाहिँ अहिले छोटो छोटो बनाएको मात्रै। ल हुन्छ, म चाहिँ लागेँ अब। ओहो, बाहिर लास्टै गर्मी छ। अब चाहिँ म जान्छु। अब चाहिँ टाइम धेरै भइसक्यो, तिनी केटाहरू पनि गयो होला, रिसाउँछ कि जस्तो लागिरहेछ। ल कपाल चाहिँ 100 रुपियाँ भनेपछि हाम्रो नेपालमा 160 रुपियाँ पऱ्यो है। गर्मी लास्टै छ अहिले। ल जाँदैछु म भने पनि नहुने, फालौँ भने नि पैसासँगै समय खर्च है। ल म चाहिँ अलिकति 15 मिनट लेट भइसकेको छ। तिनी केटाहरू आयो भने त तिनीहरूले फेरि गाली गर्छ। आनन्द, कैसे हो आप?
अच्छे हैं भाई।
अच्छा। मेरो साथी हो यहाँको चाहिँ यो कफी पसलमा काम गर्छ। यहाँ 3मा भर्खरै आइसक्यो। साथीहरू, हामी चाहिँ यहाँ ड्युटीमा आइसक्यौँ अनि हामी चाहिँ यहाँ कटिङ सेटिङ गरिरहेछौँ। यहाँनिर मैले यो चाहिँ आइस बल काट्दैछु। यहाँनिर यो सबै सलादहरू बनाउने अनि यता राजाले काट्दै हुनुहुन्छ।
साथीहरू, बिहानको ड्युटी चाहिँ कम्प्लिट भयो। अब चाहिँ हामी रुमतिर जाँदैछौँ रेस्टमा। मेरो साथीहरू सबै गइसक्यो, म चाहिँ भर्खरै जाँदैछु है। एकदम बहुत बहुत एकदम ज्यादा चाहिँ गर्मी छ। आम्मा, आज मेरो चाहिँ गेटअप चेन्ज गरेको कस्तो छ साथीहरू? म थोपडा त उस्तै हो। कस्तो छ साथीहरू? म थोपडा त उस्तै हो। साथीहरू, म चाहिँ यहाँ रुममा आइपुगेँ है। अनि गर्मीले लास्टै हैरान बनाउँछ। अनि मैले चाहिँ अघि बिहान कपाल काटेको, यो चाहिँ मैले नुहाउनु पर्छ। यहाँ साथीहरूले चाहिँ ओ 6 6 6 6। हाँ, आप बहुत अच्छा खेल रहा हो। 6, हाँ, वाह, 6 है 6। हाँ, बॉलिंग करो। हाँ हाँ, वाइट। साथीहरू, यहाँनिर चाहिँ बिहेको जन्ती जानु लागेको रहेछ, हामी देख्न सक्छौँ है। ल साथीहरू, म चाहिँ ड्युटीबाट आउँदैछु। यतिखेर चाहिँ रातको 12 बजिसकेको छ। अनि सो मेरो साथीहरू चाहिँ सब गइसके, अनि म चाहिँ भर्खरै आउँदैछु। यो चाहिँ खाने पानी हामीले खाने। अनि यो झोलामा पनि छ हाम्रो सेत दाई अनि म्यानेजरको लागि चाहिँ हो। सो अब म रुम जाँदैछु। यहाँहरू के कस्तो हुनुहुन्छ? आजको दिन कसरी बिताउनु भयो, कसरी बिताउनु भयो? म त यसरी नै बितिरहेको छु है साथीहरू। ल, यहाँको बत्ती चाहिँ के बौलाइरहेछ जस्तो लागिरह है। ल साथीहरू, रुममा आइपुग्यो। अनि त्यसपछि टक्क लाएर अब सुत्ने हो, 12 बजिसकेको छ है। अनि उतापट्टि चाहिँ मेरो साथीहरूले आज चाहिँ ठुलो खालको चाहिँ उ ल्याउनु भएको छ, के अरे के भन्छ त्यसलाई, फ्यान ठुलोवाला। अनि म देखाउँदैन, सबैले कपडा खोलिसक्नु भएको छ, त्यही भएर म देखाउँदैन है त। ल, आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई thank you so much.